आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज जेनजी आन्दोलनका अगुवा अजय सोडारीजीलाई निम्त्याएको छु। अजयजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद।
हजुर, अजय सोडारीजी दैलेख जिल्लावासी हुनुहुन्छ। एसएलसी सम्मको शिक्षा उहाँले दैलेख जिल्लामै हासिल गर्नुभए। उहाँले स्नातक स्तरको शिक्षा कैलाली जिल्लाबाट सम्पन्न गरी आफ्नो रोजगारीको अवसरमा उहाँ दक्षिण कोरियामा करिब 4 वर्ष रहनुभयो। दक्षिण कोरियामा रहँदाखेरि पनि उहाँले चाहिँ आफ्नो देशको मायामा विभिन्न चाहिँ अभियानहरू चलाइ नै राख्नु भएको थियो र साथसाथै जुन प्रवासी नेपालीहरूको सङ्गठनमा उहाँ चाहिँ महासचिवको रूपमा समेत कार्यरत रहनुभएको थियो र जेनजी विद्रोहको केही दिन पश्चात काठमाडौँ आएर निरन्तर जेनजी आन्दोलनमा सक्रिय रहनुभएका र करिब 12 दिनसम्म आमरण अनसन बसेर तत्कालीन प्रधानमन्त्री कार्यालयका प्रमुख सल्लाहकार तथा गृहमन्त्रीज्यूसँग 6 बुँदे सहमति गरेर चाहिँ उहाँले आफ्नो आमरण अनसन तोड्नु भएको हो र साथसाथै अहिले राष्ट्रिय जेनजी नागरिक आन्दोलनको उहाँ सहसंयोजक समेत हुनुहुन्छ। अजयजी, के छ त अब जेनजी विद्रोह दौरानदेखि लगातार रूपमा शहीद परिवारका घाइतेहरूका र साथसाथै सम्पत्ति छानबिन र सुशासनको र कानुनी शासनको पालना लगायत मुद्दामा तपाईँहरूले जुन अभियान चलाएर आउनुभयो र रासोपाको नेतृत्वमा 2/3 दुई कमको सरकार र जेनजीहरूकै अगुवा नै भनेर चिनिने हालका सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीमा बहाल भएको पनि आज करिब 71 दिन भइसकेको अवस्था छ।
हजुर,
के छ त सामान्य प्रधानमन्त्रीज्यूको जुन रफ्तार, गतिशीलता, कार्यक्षमता र उहाँको नेतृत्व क्षमतालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले दुईटा प्रश्न गर्नुभयो होइन।
हजुर,
अहिले तपाईँहरू के गरिराख्नु भएको छ भन्नुभएको छ। हामी भाद्र 23 र 24 गते पछाडि जसरी जेनजी आन्दोलन भएको थियो, जसरी जेनजी विद्रोह भएको थियो, त्यो विद्रोहको मर्म र भावना अनुसार त्यसका मूल मुद्दामा केन्द्रित रहेर हामी निरन्तर रूपमा आवाज उठाइरहेका छौँ, सडक सङ्घर्ष गरिरहेका छौँ र हिजोको त्यो सुशीला कार्की र ओमप्रकाश अर्याल सरकारलाई पनि हामीले सडकबाटै खबरदारी गरिरहेका थियौँ भने फागुन 21 पछाडिको जुन दुई तिहाई सहितको सरकार आएको छ, रासपाको एकल सरकार छ र त्यसको प्रधानमन्त्री त्यसका वरिष्ठ उपाध्यक्ष बालेन्द्र शाह बालेन हुनुहुन्छ। हामीले उहाँका काम कारबाहीलाई नजिकबाट निहालिरहेका थियौँ। जसरी यो दुई तिहाईको सरकारले जनताका मुद्दामा, देशका मुद्दामा, राष्ट्रियताका मुद्दामा जेनजी आन्दोलनका सहित र हाम्रा घाइतेका पक्षमा काम गर्न सक्नु पर्थ्यो, तर त्यो सरकार ती मुद्दाबाट कता न कता विचलित भएको, कतै न कतै विमुख भएको र कतै न कतै यो सरकारले जसरी हजुरले भने जस्तो जसरी सुशासनको बाटोमा, जसरी शान्ति अमन चयनको बाटोमा, जसरी युवा कस्तो देश चाहन्छ, जेनजी कस्तो देश चाहन्छन् भन्ने त्यो भावनालाई अलिक तोडेर अर्कै बाटोतिर हिँडिरहेका हुन् कि भन्ने हामीलाई चाहिँ महसुस भइरहेको छ।
तपाईँले जुन किसिमले जेनजीहरू र तत्कालीन सुशीला कार्की सरकारसँग 10 बुँदे सहमति गर्नुभएको थियो र त्यसमा गएका युवाहरूमध्ये तपाईँले प्रधानमन्त्री कार्यालयमै जुन त्यो 10 बुँदे सहमति पत्र च्यात्नु भएर तपाईँ निकै चर्चामा पनि आउनुभएको थियो, तपाईँले के कारणले त्यो 10 बुँदे सहमति च्यात्नु भएको?
एउटा कुरा त्यति बेलाको एउटा प्रसङ्ग हजुरले कोट्याउनु भयो होइन। जति बेला चाहिँ त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल लगायत उहाँहरूले चाहिँ जेनजीसँग हामी सम्झौता गरेर चाहिँ जेनजी आन्दोलन माग र मुद्दा पुरा गर्छौँ भनेर भन्नुभयो। त्यो कुरा हामीले त्यति बेला उहाँले के गरिदिनु भयो भन्दाखेरिमा चाहिँ कसैलाई जेठो छोरो कसैलाई जेठी छोरी भएर चाहिँ रातारात अन्धकार रातमा चाहिँ उहाँहरूले मस्यौदा बनाउनु भयो। यो देशमा 94 लाख जेनजी छन्, हजारौँ जेनजी आन्दोलनका योद्धाहरू छन्, जेनजी आन्दोलनका अगुवाहरू छन्, अभियन्ताहरू छन्, जेनजी आन्दोलनमा गोली खाएका, लट्ठी खाएका, जेनजी आन्दोलनमा रगत बगाएका साथीहरू छन्। तर केवल दुईजना पात्रहरूलाई चाहिँ बालुवाटार र सिंहदरबारको बन्द कोठाभित्र बोलाएर रातारात मस्यौदा बनाउन लगाएर चाहिँ सिङ्गो लगभग लगभग 95% जेनजीलाई बाहिर राखेर चाहिँ, शहीदलाई बाहिर राखेर र घाइतेलाई बाहिर राखेर चाहिँ उहाँहरूले चाहिँ 10 बुँदे सम्झौताको नाटक मञ्चन गर्नुभयो। हामीले के भनेका थियौँ भन्दाखेरिमा चाहिँ साँच्चीकै तपाईँहरू जेनजीका माग र मुद्दामा सम्झौता गर्न तपाईँहरू इच्छुक हो भने सरकारले जेनजी आन्दोलनका माग र मुद्दाप्रति तपाईँहरू एकदमै उदारवादी हो भनेपछिमा चाहिँ सबैलाई बोलाउनु, सबैका माग र मुद्दा सुन्नुहोस् भनेर हामीले भनेका थियौँ। तर चाहिँ त्यतिखेर सिन्डिकेट लगाइयो, सुदन गुरुङ र रक्षा बम बाहेक अरू कसैका कुरा पनि सुनिएन। हामीले के भन्यौँ भन्दाखेरिमा यो तपाईँहरूको तथाकथित 10 बजे सम्झौता मान्दैनौँ, यो जेनजी आन्दोलनमाथिको धोका हो। त्यति बेला सुदन गुरुङहरूले के भने भन्दाखेरिमा चाहिँ जेनजी आन्दोलनका माग र मुद्दा हत्यारालाई हाम्रा जेनजी शहीद र घाइतेलाई न्याय नपाएसम्म चुनाव हुन दिँदैनौँ भनेर भनिरहे। अनि त्यो सम्झौतामा एकाएक के लेखे तिनीहरूले भन्दाखेरिमा चाहिँ फागुन 21 को निर्वाचनलाई स्वीकार गरेर अगाडि बढ्ने भन्ने कुरा भयो, जुन हामीले स्वीकार गरेनौँ। र अर्को कुरा चाहिँ 10 बजे सम्झौता यति केटाकेटीपन तरिकाले गरियो कि होइन, त्यो ठाउँमा न राजनीतिक सहमति छ न कुनै अन्य सामाजिक सहमति छ होइन, केवल दुईजना पात्रहरूलाई राखेर चाहिँ 10 बजे सम्झौताको नाटक मञ्चन गरियो र यतिसम्म त्यसमा नालायकी गरियो भन्दाखेरिमा इभन राष्ट्रपतिको समेत त्यसमा अहिले हस्ताक्षर गर्न सकेनन् र चाहिँ रातारात राजपत्रमा निकालौँ भने अहिले त्यो कता हरायो हरायो र रद्दीको टोकरीमा गएर अहिले मलाई के गर्व महसुस भइरहेको छ भन्दाखेरि त्यति बेला मैले त्यो च्यात्नु ठिक रहेछ भन्ने कुरामा चाहिँ त्यो कुरा अहिले प्रमाणित भयो र त्यो 10 बजे सम्झौता कहाँ गयो कता गयो कस अत्तो पत्तो छैन।
रद्दीकै टोकरीमा गएको अवस्था छ। अब हेर्नुहोस्, जुन जेनजीको सुदन गुरु समूह त अब बालेन शाहको समूहमा प्रवेश गरेर राजसभामा गएर मन्त्री पनि पड्काइसकेको अवस्था छ। पुनः उहाँ चाँडै नै गृहमन्त्री भएर आउने पनि सामाजिक सञ्जाल र समाचार माध्यमहरूमा समाचारहरू आइरहेको अवस्था छ।
के तपाईँ सुदन गुरुङलाई जेनजी मान्नुहुन्छ? के तपाईँ सुदन गुरुङलाई के
होइन, जेनजी त म पनि मान्दिनँ, म पनि जेनजी आन्दोलनताका सक्रिय नै भएर लागेर तपाईँहरूसँग माइती घर मण्डेलामा करिब 5 महिना मैले पनि तपाईँहरूको पक्षमा बोलेर हिँडेको व्यक्ति हो।
यदि तपाईँ हामी सो विवेक र सचेत युवा हो भनेपछिमा हामीले सुदन गुरुङ जस्ता पात्र र व्यक्तिलाई जेनजी मान्ने हो र त्यो आन्दोलनका नायक मान्ने हो भनेपछिमा हामी यो देशमा काहीँ पनि पुग्दैनौँ।
होइन, त्यो समयमा जुन किसिमले सुदन गुरुङलाई जङ्गी अड्डा लगायत राष्ट्रपति कार्यालयमा समेत वार्ता गर्नको लागि पठाइयो, कसले कुन शक्तिले पठायो अब त्यो तपाईँलाई पनि थाहा छैन होला, मलाई पनि थाहा छैन होला।
सुदन गुरुङको यो देशको भूमिका के हो? सुदन गुरुङको जेनजी आन्दोलनको भूमिका के हो? पहिला चाहिँ म हाम्रा यो के अरे आन्दोलन गर्ने भाइ बहिनीलाई पानी बाँड्न आउँछु भनेर पानी ल्याएर चाहिँ पानीका बोतल ल्याएर बाँड्न आएको मान्छे अनि हाम्रा इनोसेन्ट भाइ बहिनीहरूलाई ढाल बनाएर मास भड्काउनेदेखि लिएर मासमा आतङ्क फैलाउने एउटा पात्र होइनन्, एउटा नालायक पात्र होइनन्।
होइन, त्यो त हेर्नुहोस् न, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन पनि सरकारमा बुझाइसकेको अवस्था छ र साथसाथै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भइसकेको अवस्था। तपाईँहरूले सार्वजनिक गर्नको लागि धेरै दबाब दिनुभयो माइती घर मण्डलाबाट। राष्ट्रिय मानवाधिकार आयोग प्रतिवेदनले पनि बोलिसकेको कुरा छ र कस कसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर त्यो सर्वत्र चासोको विषय रहेको छ। तर त्यस बेलाको सुदन गुरुङजीको भूमिकाले गर्दाखेरि नै उहाँले चाहिँ पुरस्कार स्वरूप गृहमन्त्री पाइसक्नुभएको, 27 दिन उहाँले गृहमन्त्रीको रूपमा कार्यरत पनि रहनुभयो। अब मलाई भन्नुहोस्, सुदन गुरुङ समूह बाहेक अन्य जेनजीका अगुवाहरू रक्षाबम, मिराज ढुङ्गाना, प्रवेश दाल भनौँ, तपाईँ अजय सोडारी, रवि किरण हमाल, सुनिल सिंह लगायतका सबै चिनिएका जेनजी अगुवाहरू त बाहिरै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ राजसभा प्रवेश गरेर मन्त्री हुने रहर जागेन।
एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ जेनजी आन्दोलन कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई सांसद बनाउन, कसैलाई मन्त्री बनाउन भएको थिएन, नम्बर 1।
अनि सुशीला कार्की तपाईँहरूले बनाएको होइन त प्रधानमन्त्री?
अनि म भन्दैछु एकछिन म भन्दैछु, सुशीला कार्की तपाईँ के भ्रममा नरहनुहोस् भन्दाखेरि सुशीला कार्कीलाई जेनजीले प्रधानमन्त्री बनाएको होइन।
डिस्कर्ट चाहिँ कसले चलाएको त? डिस्कर्ट चाहिँ
डिस्कस तिनीहरूले चलाए नि, टिओबी भनिएकाहरूले चलाए, आन्दोलनमा पानी बाँड्न आएकाहरूले चलाए, जङ्गी अड्डामा चाहिँ भित्र षड्यन्त्रपूर्वक जङ्गी अड्डामा प्रधान सेनापतिसँग वार्ता गर्नेहरूले प्रधानमन्त्री बनायो होला। जेनजीले कहिले प्रधानमन्त्री बनायो? कुन जेनजीले प्रधानमन्त्री बनायो ल भन्नुहोस्?
होइन, जस्तै सुदन गुरुङको समूह त हुनुहुन्छ नि त, जेम्स कार्की, ओजस्वी थापा लगायतका, अहिले त पुरुषोत्तम यादव पनि सांसद भइसकेको अवस्था भयो।
तिनीहरू को हुन् भन्ने थाहा पाइहाल्नु भयो। तिनीहरू भनेको आन्दोलनलाई हाम्रा जेनजी भाइहरूलाई ढाल बनाएर, आन्दोलनलाई दुरुपयोग गरेर, आन्दोलनमा आगो धोसेर, आन्दोलनलाई हाइज्याक गरेर चाहिँ
तपाईँको मतलब उनीहरू विध्वंसकारी हुन् भन्न खोज्नुभएको हो?
क्लियर छ। मैले भनिरहनु त्यतिखेरका उनीहरूका अभिव्यक्तिहरू, तिनीहरूका सीसीटिभी फुटेजहरू, तिनीहरूको त्यो आन्दोलनमा खेलेका भूमिकाहरूले क्लियरै भन्छ। मैले त्यो शब्द प्रहार गरिरहन आवश्यक छैन।
र उनीहरूले त्यतिखेर चाहिँ षड्यन्त्रपूर्वक जङ्गी अड्डामा गए र एउटा डिस्कर्ड एप मार्फत चाहिँ एउटा के के षड्यन्त्र गरेर चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्याल अथवा को कुन त्यति बेला चाहिँ सरकार निर्माण गरे। र त्यो सरकारले, म अहिले पनि भन्छु, सुशीला कार्कीले चाहिँ चुनाव बाहेक केही पनि देखिनन्। अहिले रवि लामिछाने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि विस्मरण गर्दै हुनुहुन्छ र हामी के महसुस गर्दैछौँ भन्दाखेरिमा चाहिँ त्यति बेला सुशीला कार्की र ओमप्रकाश अर्यालहरू गलत गर्दै थिए, हामी र सत्य र हामी चाहिँ न्यायको पक्षमा थियौँ भन्ने कुरा हामी महसुस गरिरहेका छौँ। अहिले
त्यसलाई त सुशीला कार्कीको सरकारलाई त कतिपय तपाईँहरूको जेनजी अगुवाहरूले त डलर र तपाईँको पाउन्ड युरो सरकार भनिरहेको अवस्था पनि छ। के तपाईँ मान्नुहुन्छ त्यो डलर पाउन्ड युरो सरकार थियो?
पाए त त्यति बेला कतिले पाए त्यति बेला होइन, त्यो 6 महिनाको पिरियडमा राज्य सत्ता राज्य कोष यति दहन भएको छ होइन, यति त्यहाँ नातावाद कृपावाद यति अनियमितता भएको छ, त्यो कुराको खोजीनीति गर्ने हो भने
सरकार बनाउन चाहिँ विदेशीको प्रभाव कतिको थियो त अजयजी?
त्यो विदेशीले बनाएको सरकार हो, त्यो नेपालीले बनाएको सरकार होइन।
तपाईँहरू त जेनजीहरूले बनाएको सरकारै होइन भन्ने यहाँको मान्यता हो।
होइन। एउटा कुरा नेपाली जनताहरू, नेपाली युवाहरू र तपाईँ मिडियाकर्मीहरूले चाहिँ एउटा भ्रममा नपरिदिनु होला। त्यति बेलाको सरकार नेपाली जनताले, नेपाली जेनजी युवाले बनाएका होइनन्। म अर्को कुरा पनि भनिदिन्छु, जेनजी आन्दोलनमा रगत बगाउने, बन्दुक खाने, प्रहरीसँग लड्ने, आर्मीसँग त्यति बेला लड्ने नेपाली जनताका छोराछोरी हुन्। तर त्यसको फाइदा उठाउने, त्यसलाई म्यानिपुलेट गर्ने र हाम्रा यो देशका धरोहरमाथि आगो लगाउने जेनजी होइनन्, नेपाली मन भएका होइनन्, विदेशीका एजेन्डाहरू हुन्, टियुबीका एजेन्डाहरू हुन्। हाम्रो देशको अस्तित्व, हाम्रो देशको सार्वभौम सत्तालाई समाप्त पार्ने ती तत्त्वहरू हुन्। तिनीहरूले चाहिँ अहिले देश चलाइरहेका छन्। अनि हामी के भनिरहेका छौँ भन्दाखेरि अब देश बन्छ, अब देश कायापलट हुन्छ, अब नेपालीहरू विदेश जानु पर्दैन, अब यो देशमा भ्रष्टाचार हुँदैन, अब यो देशमा कोही भोकै मर्ने अवस्था हुँदैन, अब यो देशमा गरिबहरूका दिन गए भनेर भनिन्छ। अनि अर्कोतिर चाहिँ गरिबहरूका घरहरू भत्काइदिन्छन्, गरिबहरूका मनहरू भत्काइदिन्छन्।
अनि हुकुमवासी हटाएर सुकुम्बासीको व्यवस्थापन गरेको भन्नुहुन्छ त उहाँहरू त।
हुकुमबासी भनेको के होला? मलाई हुकुमबासी भनेको को छ?
हुकुमवासी बनाएर 8 तलेसम्म घर बनाएर बसेका।
को छ हुकुमबासी? के थापाथलीको त्यो खोलाको किनारमा बस्ने एकजना टहरामा बस्ने घर नभएको, कुनै सम्पत्ति नभएको मान्छे हुकुमबासी हो? मनोहरा खोलाको एउटा बेलुका बिहान काम गरेर सडकमा झाडु लगाएर सडक पेटीमा चाहिँ मकै पोलेर बस्ने हुकुमबासी हो? को हो हुकुमबासी? मलाई भनिदिनुहोस्, हुकुमबासीको अर्थ के हो? बेलुका बिहान काम गरेर खाने मान्छे हुकुमबासी हुन्छ? हेर्नुहोस् त आज कसैलाई रहर हुन्छ? ल तपाईँ र म अथवा मेरा बाआमाहरू के थापाथलीको किनारमा, के मनोहराको किनारमा, के गैरी गाउँको त्यो फोहोर खोलामा बस्न सक्छन्? सक्छौँ हामी बस्न? जब मान्छेको कुनै आस्था भरोसा हुँदैन, जब मान्छेसँग केही पनि हुँदैन, तब मान्छे अन्तिम जीवनको अन्तिम आशा लिएर खोला किनार खाली ठाउँमा ओत लिएर बस्ने हो। ती मान्छेलाई गलत दुरुपयोग गरेर हुकुमबासीको नाममा जसरी हटाइएको छ नि, यो जति निर्मम र निरङ्कुश राज्य सत्ता यो दुनियाँमा केही पनि हो। तपाईँलाई म एक
तर सरकारले त भनिरहेको छ अजयजी कि त्यही त्यहाँ रहेका सुकुम्बासीहरूलाई बाढीको कारणले बर्खा पनि आइसकेको अवस्था छ र विभिन्न सरुवा रोगहरू, डेङ्गु जस्ता रोगहरूको असरबाट जोगाउनको लागि अन्यत्र ठाउँमा व्यवस्थापन गरिएको छ भने सरकारको भनाइ छ।
त्यसो भए थापाथलीमा एकजनालाई डेङ्गु लागेको देख्ने सरकारले अस्ति एकजना दर्जी हाम्रो नेपाली उहाँ मर्नुभयो होल्डिङ सेन्टरमै।
हजुर, यो होल्डिङ सेन्टर बितिसकेको अवस्था छ।
त्यो चाहिँ के हो? उहाँ होल्डिङ सेन्टर बिटेर पाँच दिनसम्म टिचिङ अस्पतालमा लास उठ्न सकिँदैन। हिजो मात्र बल्ल तल्ल लास उठाइएको छ। 4जना आत्महत्या गरेर मरिसके। यो राज्य हत्या हो। यो चाहिँ के हो? एक त्यहाँ आएको बाढी देख्ने बालेन सरकार, त्यो ठाउँमा कसैले डेङ्गु लागेको देख्ने बालेन्द्र शाहले 4जना आत्महत्या गरेर मरेको किन नदेखेको? अस्ति सुकुम्बासी सेन्टरमा मरेको किन नदेखेको? त्यहाँ कति मानसिक रूपमा विक्षिप्त छन्, एउटा गाई गोरु सरह राखिएको छ, त्यो किन नदेखेको? तपाईँका नजरहरू, तपाईँका आँखाहरू कहाँ छन् प्रधानमन्त्रीज्यू? होइन भने तपाईँको यो स्टोनबाजी राजनीति, तपाईँको यो देखावटी राजनीति हामीले बुझेका छौँ।
जुन तपाईँहरूले जेनजीको 42 जना युवा शहीदहरू भए, 3 जना प्रहरी शहीदहरू भए र अन्य घटनाक्रममा गरेर टोटल 76 जना कि 78 जनाको मृत्यु भएको अवस्था थियो।
78 जना।
तिनको न्यायको लागि तपाईँहरूले निरन्तर चाहिँ जेनजी 1 सरकार अथवा डलर सरकारसँग तपाईँहरूले निरन्तर मुद्दा उठाएर हिँड्नुभयो, अनसन बस्नुभयो, आमरण अनसन बस्नुभयो, तपाईँ बस्नुभयो, डाक्टर निकोलस भूषाल बस्नुभयो, अन्य एक अर्को युवा चाहिँ बाजुराको अर्को एकजना युवा मैले नाम बिर्सेँ, उहाँ बस्नुभयो। र अहिले पनि तपाईँहरूले जुन किसिमले मुद्दाहरू उठाइरहेको अवस्था छ, के अब त्यो शहीदको बलिदानीको कुनै कदर नभएको र उहाँहरूको माग कुनै पनि अहिलेसम्म पुरा नभएको शहीदका पिता र माताहरूले मलाई बताइरहेको अवस्था। एकजना चाहिँ सांसद पनि हुनुभएको छ, एकजना शहीद रसिक खतिवडाको माताजी।
अब तपाईँ पनि
अब यो 24 जना घाइतेहरूमा कतिपय घाइतेहरू त अहिलेसम्म अस्पतालमा छटपटाएको अवस्था। त्यो लिजा अधिकारी 21 वर्षीय दुईटा ढाडमा गोल्याएको अहिले पनि हस्पिटलमा छटपटाएको, अजय श्रेष्ठ लगायत अन्य कति घाइतेहरू त व्हिल चेयरमा, कसैको आँखै नभएको। अब के ती घाइतेहरू पनि अब खालि त्यतिखेर आन्दोलनमा कसैलाई सरकारमा पुर्याउनको लागि घाइते भएका हुन् कि तिनलाई यो जेनजी टू सरकारले न्याय दिन्छ भन्ने तपाईँले आशा राख्नुभएको छ?
तपाईँले आफै भनिहाल्नुभयो होइन, तपाईँ आफै घाइतेका परिवारसँग, घाइतेसँग, शहीद परिवारसँग जोडिनु भएको एकजना व्यक्ति हुनुहुन्छ। तपाईँले बुझ्नु भएको छ के हो वास्तविक तपाईँकै छोरा घाइते हुनुभयो, तपाईँ पनि 24 गतेको योद्धा नै हो, मात्र तपाईँ जेनजी उमेर समूहको नभए पनि त्यो आन्दोलनको तपाईँ पनि योद्धा नै हो, सक्रिय रूपमा योद्धा।
मेरै छोरा पनि घाइते भएको हो 24 गते। हजुर हजुर, सक्रिय रूपमा मेरो सहभागिता थियो,
अनि मान्छेहरू हामीले के भन्दैछन् भन्दाखेरि अहिले बालेन्द्र शाह सरकारलाई मन नपराएर यिनीहरू विरोध गरेर, हामी भाद्र 23 र 24 गतेदेखि बनेको त्यति बेलाको आन्दोलनको घुसपैठ, त्यति बेलाको सरकारले गरेको नालायकीबाटै हामी निरन्तर रूपमा प्रतिपक्षको किताबमा हामीलाई पुगाइएको छ र हामी गलत प्रवृत्तिको विरुद्ध त्यतिबाटै बोलिरहेका छौँ। अहिले प्रधानमन्त्री बालेन्द्र शाह बनिरहँदा बोल्ने भन्ने कुरा होइन, हामी निरन्तर रूपमा त्यो बिन्दुबाट अहिलेसम्म हामी न्याय परिवर्तन सहित र घाइतेका पक्षमा लडिरहेका छौँ। र तपाईँले भन्नुभयो अहिले पनि संसद भवन अगाडि ढलेको हाम्रो जेनजी भाइको, हाम्रा जेनजी भाइ बहिनीहरूको त्यो चिच्यावट अहिले पनि हाम्रो मानसपटलमा गुन्जिरहेको छ। उहाँको त्यो रगत अझै पनि सुकेको छैन, परिवारका आँसुहरू अझै पनि सुकेका छैन, ती चिच्यावटहरू, ती प्रहरीका ती बन्दुकहरू, लट्ठीहरूका ती आवाजहरू हामीले बोलेका छैनौँ। र त्यो आवाजले गर्दा हामीलाई कुनै अवसरमा हामीलाई जान पनि मन लागेको छैन। हामी अझै पनि भनिरहेका छौँ, त्यति बेला प्रधानमन्त्री सुशील कार्कीलाई हामीले कति भन्यौँ, मैले आमरण अनसन गरेर 6 बुँदे सम्झौता गरेर सरकार चुनाव मात्रै सबै कुराको समाधान होइन, चुनाव हुनुपर्छ, एक तहमा गएर चुनाव हुनुपर्छ, तर विद्रोहको म्यान्डेट त्यो होइन। जसरी तपाईँ संविधानको बाहिरबाट जसरी हाम्रो जेनजीको रगतको आहालमा जसरी तपाईँले प्रधान बन्ने ल्याकत राख्नुभयो नि, हो त्यसरी नै जेनजीका माग र मुद्दा पुरा गर्नुहोस् भनेर सुशील कार्कीलाई भनेका थियौँ। उहाँले गर्न सक्नु टेर पुच्छर लाग्नु भएन, चुनाव बाहेक केही पनि देख्नु भएन, प्रहरीको बन्दुक देखाएर, सेनाका बन्दुक देखाएर, हामीलाई लखेटेर, हामीलाई हिरासतमा राखेर, नजरबन्दा राखेर चुनाव गर्नुभयो।
त्यहाँ पुछार लाउनु भएन,
परिणामस्वरूप अहिले बालेन्द्र शाह आउनुभएको छ। तपाईँले अघि भनिसक्नुभयो सरकार बनेको 71 दिन भइसक्यो,
चार चुल केही छैन।
के जेनजी बन्दी हाम्रा भर्खरका इनोसेन्ट भाइ बहिनीहरू 800 भन्दा बढी अझै पनि जेलभित्र झुट्टा मुद्दा खेपिरहेका छन् र यिनीहरू सत्ताको कुर्सीमा चाहिँ राति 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 12 बजी स्ट्याटस लेखेर तल तिनका मन्त्री सांसदहरू रमाइलो गरिरहेका छन्। राति तिनीहरूले भाङ खाएर लेखेका हुन् कि दारू खाएर लेखेका हुन् कि नसाका तालमा लेखेका हुन् कि होइन? के हो त्यसमा प्रधानमन्त्री पदको महत्त्व छैन, गरिमा छैन? प्रधानमन्त्रीले लेख्ने कुरा, बस्ने कुरा, खाने कुरा, हिँड्ने कुराको लेखाजोखा हुन्छ। जनताले सिक्छन्, विद्यार्थीले सिक्छन्, हरेक पक्षले, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले त्यसको सिको गर्छ। तर राति राति स्ट्याटस लेख्ने, तुच्छ स्तरका, निम्न स्तरका, जग हँसाउने, जनता हँसाउने लेख्ने, अनि सुकुम्बासीका समस्याका बारेमा सरकार चुपचाप छ। कालापानी लिपुलेखका विषयमा चाहिँ नेपालले भूमि मिचेको भन्छ, त्यसपछि सरकार चुपचाप छ। यो देशमा महँगी, भ्रष्टाचार, हत्या, हिंसा, लुटपाट व्याप्त यत्रतन्त्र छ, सरकार चुपचाप छ। आज न्यायका लागि मान्छेहरू सडकमा टेन्ट राखेर चाहिँ भिख मागिरहेका छन्, यो सरकार चुपचाप छ, केही पनि बोल्दैन। महँगी हेर्नुहोस् त, दुनियाँकै सबैभन्दा महँगी हेर्नुहोस्, इन्धन निर्माण व्यवसाय, बस व्यवसाय हेर्नुहोस् त, जनताको ढाड सिकिसक्यो। मान्छेले अब खान नसक्ने स्थिति, तेल नहाल्न सक्ने स्थिति, एउटा घर नबनाउन सक्ने स्थिति आइसक्यो, तर सरकार चुपचाप छ। विज्ञ अर्थमन्त्री भनिएकाहरू, पुरै दूरदृष्टि भनिएका प्रधानमन्त्री चुपचाप छन्।
अनि 600-700 वटा बिवाइडी गाडी 14 गते नै भन्सार तिर्न लगाएर 20 गते चाहिँ पास गरेको भनेर यो जो क्रान्तिकारी सरकारको क्रान्तिकारी अर्थमन्त्रीले त झन्डै 1 अरबै गुटमुट्याउनु भएछ त, त्यसको विरोध गर्नु भएको छैन यहाँहरूले?
क्रान्तिकारी मात्र होइन, क्रान्तिकारी मात्र होइन, यो दुनियाँका विज्ञ अर्थमन्त्री हुनुहुन्छ होइन।
कता कता चाहिँ वर्ल्ड ब्याङ्कका आइएमएफमा काम गरेर आएको यही 1 अरब डकार नै आएको हो।
देखियो त अर्थमन्त्रीज्यूलाई म यहीँबाट के भन्न चाहन्छु भन्दाखेरिमा, मन्त्रीज्यू, हिजो जनार्दन शर्माहरू, हिजोका अर्थमन्त्रीज्यूहरूले जसरी नालायकी गरेका थिए नि, त्यसको तपाईँले पुनरावृत्ति गर्नुभएको छ। तपाईँ अब त्यो पदमा बस्ने तपाईँको औचित्य समाप्त भइसकेको छ।
तपाईँहरूले विरोध सुरु गर्नु भएको छ कि छैन त?
हामीले भनिराखेका छौँ त्यो के अरे अर्थ समितिमा संसदमा पेश भइसकेको त्यो विधेयक अथवा त्यो मस्यौदा जुन थियो नि 467 पेज भनिएको, रातारात तपाईँको 17 पेज त गायबै पारिदिनु भएछ उहाँले। अनि त्यसमा चाहिँ करका दरहरू हेरफेर गरेर चाहिँ अनि ती बिवाइडीका गाडीहरूलाई चाहिँ रातारात त्यहाँ ल्याउन लगाएर चाहिँ कसरी त्यहाँ प्रहरीले थाहा पाएर त्यसलाई नियन्त्रणमा लियो होइन। त्यतिसम्मको हामीसँग प्रमाण पनि छ, म प्रमाण देखाइदिन्छु, प्रमाण हामीले भेटाइसकेका छौँ। उहाँले कति पैसा खानुभएको छ, त्यो बिचमा त्यो मिडिएटर गर्ने बिचौलियाले कति खाएको छ, व्यापारीले कति फाइदा भएको छ भन्ने कुरा अरबभन्दा माथिको घोटाला भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले पदमा बस्न लायक त के, उहाँलाई कानुनी कारवाही
उनलाई त राजद्रोहको मुद्दा लगाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ ज्ञानेन्द्र शाहीले संसदमा।
सही कुरा हो। ज्ञानेन्द्र शाहीको आवासमा हामी ऐक्यबद्धता जनाउन चाहन्छौँ। उहाँले भनेको जायज सत्य छ र उहाँलाई राजद्रोहको मुद्दा लगाउनुपर्छ। तत्काल मन्त्री पदबाट बर्खास्त गरेर म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँमा साँच्चीकै इमान छ भनेछिमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई 24 घन्टाभित्र स्पष्टीकरण सोधेर पदबाट हटाएर चाहिँ कानुनी कारवाही अनुशासन के अरे कानुनी कारवाही र अनुसन्धान अगाडि बढाउनुहोस्, होइन भने त्यसमा संलग्नता तपाईँ र तपाईँको टिममा पनि छ भनेर हामी बुझ्नेछौँ।
भनेपछि अर्थमन्त्रीलाई बर्खास्त गर्नु भएन भने तपाईँले प्रधानमन्त्रीमाथि पनि अर्थमन्त्रीको मिलोमतो गरेको हुन सक्ने सम्भावना देख्नुहुन्छ।
100%, त्यसमा दुई मत छैन। यदि हो अर्थमन्त्रीज्यू पदमा बस्न कुनै पनि 0% पनि अब वैधानिकता रहेन।
त्यही भएर उहाँको राजीनामा तपाईँले माग गर्नुभएको।
अब प्रमाणहरू आइसक्यो, हामीसँगै मैले 10वटा प्रमाण पाइसकेको छु व्यापारीबाट, मलाई पठाइसक्नु अब पाइसक्यो, म मोबाइलमा छ, अहिले म देखाइदिन्छु तपाईँलाई।
अब हेर्नुहोस् त, मन्त्रीमण्डल व्यापारीहरूमा प्रमाण पनि जुटाइसकेको अवस्था छ तपाईँहरूले। अनि अजयजी, तपाईँहरूले जुन लिपुलेख लिम्पुवा धुरा र कालापानीको भारतले र चीन मिलेर भनौँ न अब सडक दुवै पक्षले प्रयोग गरेको अवस्था छ। विशेष गरेर भारतले त जमिन कब्जा गरेर भारतीय सेना रहेको अवस्था, तपाईँहरूले विरोध स्वरूप चाहिँ गत 19 गते चाहिँ भारतीय राजदूतलाई प्रचार गरेर तपाईँहरूलाई प्रहरीले त्यहाँ पनि तपाईँ त 10 पल्ट त पहिले क्र्याप झ्याप भइसक्नु भएको छ प्रहरीबाट यो 8 महिनाको दौरान। अनि त्यो क्र्याप झ्याप पारेर तपाईँहरूलाई 16 फुटे प्रहरी चाहिँ चौकीमा पुर्याएको भनेको पनि मैले समाचार माध्यममा सुने। अनि गृहमन्त्रीकै रूपमा गएर सुदन गुरुङजीले तपाईँहरूलाई चेतावनी दिनुभयो अरे पनि भने तपाईँहरूले समाचार माध्यमहरूमा उल्लेख गर्नुभयो। के भन्नु उहाँले के भन्नुभयो स्पष्ट हाम्रो दर्शक दीर्घालाई तपाईँले जानकारी गराउनुहोस्।
हामी सबैभन्दा पहिला नेपाली हो, हामीलाई यो देशको माया छ।
हजुर,
एउटा भनाइ छ नि, नेपाल छ र हामी नेपाली छौँ होइन। हामीलाई देशप्रति माया छ। देश भनेको काठमाडौँ मात्र देश होइन, देश भनेको तपाईँको यो के अरे बागमती मात्र देश होइन, देश भनेको कालापानी पनि हो, लिम्पियाधुरा पनि हो, लिपुलेक पनि हो, सुस्ता पनि देश हो। हामीलाई हाम्रो भूमि चाहिन्छ। हामी प्रधानमन्त्री अभिव्यक्तिको कुरा मात्र होइन, प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभन्दा एक हप्ता अगाडि हामीले चाहिँ परराष्ट्र मन्त्री शिशिर खनाललाई हामीले प्रतिबन्ध बुझाएका छौँ। मन्त्री अनि परराष्ट्र मन्त्रीज्यू, तपाईँ शक्तिशाली सरकारको परराष्ट्र मन्त्री हुनुहुन्छ।
उहाँले चाहिँ के भन्नुभयो परराष्ट्र मन्त्री तपाईँले?
हिजो तपाईँले भन्नुभएको होइन, संसदमा उभिएर हिजो तपाईँका चर्का चर्का भाषण हुन्थ्यो, तपाईँले कालापानी लिपुलेक लिम्पियाद्वारा दुख्थ्यो, ल अब त्यसको बागडोर तपाईँ सम्हाल्न आइपुग्नु, अब ल्याउनुहोस् भनेर भन्यो। उहाँले सिधै के भन्नुभयो भन्दाखेरिमा चाहिँ तपाईँ त कालापानी लिपुलेक लिम्पियाधुरा भारतले मात्रै मिचेको देख्नुहुन्छ, हामीले मिचेका छौँ कति 10 गजाको क्षेत्रमा कति मिचेका छौँ, त्यो तपाईँले देख्नुहुन्न क्या, जेनजीहरूका आँखा छैनन् कि भनेर भन्नुभयो। अब हामी त एकदमै के सरप्राइज भयो त्यस्तो कुरा सुन्दाखेरिमा।
नेपालले पनि भारतीय भूमि मिचेको छ भन्दा सरप्राइज हुनुभयो तपाईँ।
भन्नुभयो, हामीले कहाँ मिचेको छ मन्त्रीज्यू भनेर सोध्यौँ उहाँलाई। उहाँले के भन्नुभयो, तपाईँहरू अध्ययन गर्नुहोस्, पढ्नुहोस् न, खोज तलास गर्नुहोस् भन्नुभयो होइन। हामी त्यो एक हप्ता बिचमा सीमाविदहरूसँग हामी अध्ययन गर्दै थियौँ नेपालले कहाँ कहाँ भारतको भूमि मिच्यो भनेर। त्यो हामी अध्ययन खोज तलास गर्दा गर्दै प्रधानमन्त्रीले संसदबाट ड्याङ्ग बोलिदिनु भयो, शिशिर खनालको आवाज प्रधानमन्त्रीले चाहिँ संसदबाट बोलिदिनु भयो, जुन राष्ट्रघाती, देशद्रोही र भारतलाई परिचय हुने र हाम्रो सीमा समस्यामा नेपालले डिल गर्ने क्षमता र सीमा समस्याको जुन अहिले मुद्दाहरू छन् त्यसलाई विषयान्तर गर्न जुन प्रयत्न र षड्यन्त्र गरियो त्यो खेदजनक छ, त्यो गलत छ भनेर हामीले भनि नै सकौँ।
अनि यो घटना चाहिँ के हो?
अब दोस्रो कुरा चाहिँ हजुरले ल्याउनु भयो, अस्ति हामी चाहिँ कालापानी लिपुले लिम्पियाधुराको टेरिटोरी नेपालमा हो, त्यहाँको भारतीय सेना फिर्ता लैजाऊ, हाम्रो भूमि फिर्ता चाहिन्छ, त्यसका लागि हामी जसरी विगतमा वीर गोर्खालीहरूले लडेका थिए हामी फेरि लड्न तयार छौँ भनेर चाहिँ हामी धेरै पनि गएका थिएनौँ। त्यो संवेदनशील क्षेत्र हो हामीलाई थाहा छ, त्यो अरूको देशको निकाय हो त्यो पनि हामीलाई थाहा छ। हामी बढी 5 जना गएका थियौँ, 5-7 जना गएका थियौँ, पम्पलेट लिएर चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो, भारतीय सेना फिर्ता गर, असमान सन्धिहरू खारेज गर भनेर हामी यति लेखेर गएका थियौँ। तर भारतीय दूतावास अगाडिको लैनचौरको सडकमा हामी पाइला टेक्न नपाउँदै प्रहरीले चाहिँ हामीलाई उठाएर चाहिँ सोह्रखुट्टे प्रहरीबिच लैनचौरमा लियो। र पहिला चाहिँ हामीलाई सामान्य कक्षमा राखिएको थियो होइन, पछि चाहिँ 20 मिनटभित्र तपाईँलाई माथिको मन्त्रालयको आदेश छ भनेर हामीलाई खोरमा हालियो, भित्र अपराधी राख्ने कक्षमा, हिजो हत्यारा बलात्कारी राख्ने कक्षमा लिएर हामीलाई राखियो।
त्यसको आधा घन्टामा चाहिँ पूर्व गृहमन्त्री तथा राजसभाका एकजना सांसद र तथाकथित जेनजी अभियन्ता भन्ने सुदन गुरुङ आउनुभयो र उहाँले चाहिँ सिधै भन्नुभयो, तिमीहरू कोबाट परिचालित हो, तिमीहरू सरकारका विरुद्ध र सीमाका विरुद्ध तिमीहरू बोल्छौ भनेपछिमा तिमीहरूलाई सधैँका लागि होलिदिन्छौँ, तिमीहरूलाई गायब पारिदिन्छौँ। सुदन गुरुङको तिमीहरूले चिनेका छैनौ भने सिधै भन्नुभयो।
सिधै उहाँले तपाईँलाई चेतावनी दिनु
र उहाँले त्यहाँभित्र हामीले पनि भारतको भूमि मिचेका छौँ, हामीले पनि मिचेका छौँ भनेर चाहिँ त्यहाँभित्र त्यस्ता कुरा भन्ने, हामीलाई गायब पारिदिन्छौँ, थर्काइदिन्छौँ, तपाईँहरूलाई हुलिदिन्छौँ, तपाईँहरूलाई अनेक तरिकाले हामी भनेर चाहिँ उहाँले यस्ता मानसिक अराजक, अभद्र र अवाञ्छित शब्दहरू बोल्नुभएको छ। कति शब्दहरू मैले यहाँ के अरे मिडिया मार्फत बोल्न मिल्दैन, त्यस्ता शब्दहरू बोलेर चाहिँ हामीलाई मानसिक टर्चर दिने, त्यहाँभित्र हामीलाई हेप्ने, एउटा प्रहरीको थुनामा नियन्त्रणमा भएको कैदीलाई त्यसरी कहीँ इतिहासमा भएको कहिले देख्नु भएको छ?
भनेपछि उहाँ गृहमन्त्रीकै रूपमा प्रस्तुत हुनुभयो, गृहमन्त्री नभए तापनि अहिले।
उहाँ हामीले त्यहाँ के देख्यौँ दृश्य भन्दाखेरि उहाँ अघोषित गृहमन्त्री हुनुहुँदो रहेछ। उहाँ अर्का एकजना स्वकीय सचिव भनिएका जेम्स कार्की लगायत अन्य थुप्रै 8-10 जना दलबलसहित आउनुभयो होइन। त्यहाँ थुनुवा कक्षामा एउटा ड्युटीमा बसेको प्रहरीले पनि उहाँ आउँदाखेरि छोडिदियो कि उसलाई बाहिर लगाइदियो कि होइन। अनि चाहिँ त्यो ठाउँमा गएर चाहिँ हामीलाई ज्यान मार्ने धम्की दिने, हामीलाई गायब पारिदिन्छौँ, सधैँका लागि थुनिदिन्छौँ, तपाईँ कोबाट परिचालित, यो या त्यो विभिन्न अपशब्द बोलेर चाहिँ हामीमाथि उहाँले अन्याय गर्नुभयो। मैले भने तपाईँसँग हामी बसेर वार्ता गर्न चाहन्छ भनेको म तपाईँहरूसँग बस्नु छैन भनेर उहाँले झन् हामीले उहाँलाई अनुरोध गर्दा पनि उहाँले मान्नु भएन।
भनेपछि अब चाँडै नै उहीँ गृहमन्त्री भइसकेपछि तपाईँहरूमाथि झन्डै प्रहार हुने अवस्था आउन सक्छ।
अनि
के छ मूल्याङ्कन तपाईँको?
हामी भन्दैछौँ। त्यस पछाडि चाहिँ प्रहरीले हामीलाई बेलुका 5-6 बजे छोड्ने भनियो, तर चाहिँ हामीलाई 24 घन्टाभित्र एउटा त्यो एकदमै हुन्छ नि त्यो टोयलेटमा राखे सरह एकदमै त्यो फोहोर ठाउँमा राखे, 24 घन्टासम्म पानी पनि नदिएर खाना पनि नदिएर अपराधी सरह, बलात्कारी सरह, एउटा ज्यान मार्ने मान्छे सरहको भन्दा बढीको दुर्व्यवहार गरिएको छ, हाम्रो मानव अधिकार हनन भएको छ। र यो के हो? यो सत्ता र शक्तिको आतङ्क हो कि अथवा सुदन गुरुङ कुन प्रवृत्ति हो, उहाँ कोबाट परिचालित हुन्छ, यो सरकार कोबाट परिचालित छ, सुदन गुरुङहरू कोबाट परिचालित छ? यो देशको एउटा नागरिकले चाहिँ हाम्रो देश कालापानी लिपुले लिम्पियाधुरा चाहिन्छ भनिरहँदाखेरिमा जेलमै थर्काउन जाने स्थिति कसरी बन्यो? हामी त्यो सरकारलाई त्यो जवाफ दिन अनुरोध गर्दछौँ र प्रहरीलाई, प्रहरी आइजिपी म दानबहादुर कार्की सरलाई भन्न चाहन्छु, प्रहरीको धारणा तत्काल सार्वजनिक गर्नुहोस्, होइन भने हामी तपाईँलाई प्रहरी मान्दैनौँ। कुनै सुदन गुरुङको प्रहरी, कुनै टिओबीको प्रहरी, कसैको प्यादा प्रहरी हो भन्न चाहन्छु। होइन भने तपाईँ नेपाली जनताको सुरक्षा र शान्तिको लागि खटिनु भएको हो भने त्यहाँभित्र भएको अभद्र व्यवहार गर्ने माथि अनुसन्धान गर्नुहोस् र उनीहरूलाई कानुनी दायरामा ल्याउनुहोस्, सीसीटिभी फुटेज बाहिर ल्याउनुहोस्, नेपाली जनताले हेर्न चाहन्छन् र हामी पनि हेर्न चाहन्छौँ।
अब मलाई जस्तै सीमाविद बुद्धिनारायण श्रेष्ठजीसँग मैले रेडियोमा अन्तर्वार्ता लिएको थिएँ र जुन सम्मान्य प्रधानमन्त्रीज्यूले दिएको अभिव्यक्तिमाथि उहाँलाई मैले के नेपालले पनि सीमा मिचेकै हो त भन्दाखेरि उहाँले के भन्नुभयो भने 4वटा जिल्लामा 18 ठाउँमा चाहिँ जुन सीमै नमिचे पनि भारतीय जमिनहरू केही नेपालले प्रयोग गरेको देखिन्छ, कहीँ जङ्गे पिलर दायाँबायाँ सरेर, कहीँ खेतीपातीको दौरान तपाईँको देखिन्छ र 18 जिल्लाको 45 ठाउँमा चाहिँ भारतले हाम्रो सीमा मिचेको हो भनेर बुद्धिनारायण श्रेष्ठज्यूले मलाई भन्नुभयो। र यो जङ्गे पिलर सरेकोलाई नै र खेतीपातीमा तलमाथि भएको भारत र नेपालको किसानहरूको भएको अवस्थालाई नै तपाईँले शिशिर खनालजीले चाहिँ नेपालले पनि सीमा मिचेको तपाईँले अध्ययन गर्नुहोस् भनेर भन्न खोज्नुभएको त्यही हो।
त्यसलाई सीमा मिचेको भनिँदैन। जस्तै म एउटा छिमेकीको घरमा बसेको छु, पल्लो घरकोले त्यसको जग्गा खाली छ, ल त्यो जग्गामा तिमी तरकारी खेती गरेर गर न त तिमी आफ्नो उब्जाउ भने जस्तो हो त्यो कुरा हो होइन। त्यहाँ चाहिँ अब जस्तै हाम्रा ठुला ठुला माथिबाट कर्णाली, कोशी होइन, नारायणी नदीहरू बगेका छन्, ठुला ठुला
कहिलेकाहीँ नदीको बहाव चेन्ज गर्दाखेरि तलमाथि हुनसक्छ भन्नुभएको,
नदीको बहाव पुरै कयौँ हेक्टर जग्गा नदीको बहावले कहिले त्यो भारततिर पारिदिने, कहिले नेपालतिर पारिदिने, अथवा सीमामा बसिरहँदा वारीपारी त रोजी रोटी बेटीको सम्बन्ध छ होइन। कति वारीका मान्छेले पारी बिहे गर्ने, पारीका मान्छेले ओरी बिहे गर्ने, त्यो छ नि त्यो एउटा आत्मीय सम्बन्ध छ नि त्यो नाकामा बस्ने हाम्रा नेपाली र भारतीय बिचहरू होइन। त्यसमा चाहिँ थोरै जग्गा खेतीपाती गरेको कुरालाई सीमा मिचेको भन्न मिल्दैन।
अतिक्रमण भन्न मिलेन।
सीमा मिचेको र अतिक्रमण भनेको कहाँ मिल्छ भन्दाखेरिमा जसरी सुस्तामा भारतीय सेना आएर बसेको छ, जसरी कालापानी लिपुलेख लिम्पियाधुरामा जसरी भारतीय ठुला ठुला आर्मी ल्याएर त्यहाँ ठुला ठुला ऊ ल्याएर राखेको छ होइन, अनि तपाईँको वनवासमा राखेको छ विभिन्न ठाउँ हो। त्यो ठाउँलाई जब भारतले चाहिँ हाम्रो भूमिमाथि आफ्ना सेना ल्याएर चाहिँ नियन्त्रण राख्दछ र त्यो भूमि आफूले भोगचलन गर्दछ भने त्यो भूमिलाई मात्र सीमा मिचेको भनिन्छ। त सामान्य एउटा खेती परियोजना प्रयोग भएको भूमिलाई चाहिँ सीमा मिचेको भन्न मिल्दैन। त्यो उहाँहरूको अदूरदर्शी, उहाँहरूले कुटनीति नबुझेको, उहाँहरूले सीमा समस्या नबुझेको त्यो ज्वलन्त उदाहरण हो र जुन उहाँहरूले नालायकी देखाइसक्नुभयो। र दोस्रो कुरा अघि तपाईँले ल्याइ कुरा भन्नुभएको थियो, त्यो कुरा मैले अलिक कम्प्लिट गर्न पाएको छैन। हामीले सुदन गुरुङज्यूलाई 2 दिनको अल्टिमेटम दियो, तपाईँसँग हामी बसेर वार्ता गर्न चाहन्छौँ, तपाईँले त्यो ठाउँमा अभद्र व्यवहार गर्नुभएको छ भनेर हामीले विज्ञप्ति निकाल्यौँ। सरकारले 5 बजे मागिराख्यौँ, हामीलाई सत्य तथ्य छानबिन गरियोस् र त्यसको सिसिटिभी फुटेज बाहिर ल्याइयोस् भनेर हामी विज्ञप्ति निकाल्यौँ। तर 2 दिनसम्म उहाँ पनि सम्पर्क नआउने र सरकारले पनि कुनै एक्सन नचाल्दाखेरि हामी जाहेरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँमा गयौँ, तर जाहेरी बुझिएन। र हामीलाई के शङ्का लाग्यो भन्दाखेरिमा नेपाल प्रहरी नेपाल प्रहरी रहेन, यो सरकारको आदेश पालककर्ता रहेछ, यो सत्ता र शक्तिमा हुनेहरूको प्रहरी रहेछ, सोझा साझा नेपाली जनताको लागि, न्यायको लागि, सामाजिक न्यायको लागि, अन्यायमा परेका लागि यो प्रहरी होइन रहेछ। होइन भने एउटा जाहेरी दर्ता गर्दामा के जान्छ? तिनीहरूको सत्तै जान्छ, सरकारै जान्छ, नेपाल प्रहरी भन्ने सङ्गठनै रहँदैन। यस्तो पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ उहाँहरूले जाहेरी दर्ता गर्न नमानिसकेपछि हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चाहिँ हाम्रो ज्यानको सुरक्षाको लागि चाहिँ हामीले शान्ति सुरक्षाको लागि भनेर चाहिँ हामीले चाहिँ निवेदन दिएका छौँ। हामी मानव अधिकार आयोगमा पनि मानव अधिकार हननको हामी निवेदन पेश गर्छौँ। यो सरकारको नालायकी, निरङ्कुशता, दुई तिहाईको दम्भ धेरै समय टिक्दैन। हिजोका दिनमा पनि टिकेका थिएनन्। हामी धेरै टाढा 2007 सालदेखि यताका विभिन्न क्रान्तिहरू, प्रतिक्रान्तिहरू, विद्रोहहरू, सरकारहरू सबै कुरा हेऱ्यौँ भने चाहिँ क्रान्ति र दम्भ, राणा शासन त नचलेको यो देश हो भनेपछिमा राणा शासनका विरुद्ध हाम्रा अग्रजहरूले, पञ्चायतका विरुद्ध हाम्रा अग्रजहरूले लडेका हुन् भनेपछिमा, माओवादी प्रवृत्तिका विरुद्ध त लडेका हुन् भनेपछिमा यिनीहरू को नै हुन् र? लड्छौँ, हामी लड्छौँ,
निरन्तर तपाईँहरू लड्छु, यो सरकार विरुद्ध लड्छु भनेर भन्न खोज्नु भएको
लड्छौँ, लड्छौँ। यो सरकारले गलत गर्छ, यो सरकारले जेनजी आन्दोलनको मर्म, भावना, एजेन्डा जुन जुन हामीले उठाएका थियौँ ती मुद्दाबाट बाहिर जान्छ भने हामी यो सरकारलाई छोड्दैनौँ। र यो सरकारले देशका पक्षमा, जनताका पक्षमा, युवाका पक्षमा, रोजगारका पक्षमा, कृषिका पक्षमा, औद्योगिक क्रान्तिका पक्षमा राम्रो काम गर्छ भने चाहिँ हामी यो सरकारलाई सहयोग गर्न पनि तयार छौँ, सहयोग गर्न तयार छौँ।
तयार हुनुहुन्छ। अजयजी, तपाईँहरूको जुन अहिले राष्ट्रिय जेनजी नागरिक आन्दोलन छ, यसको कार्यदिशा के के छ र यसले चलाउने अभियानहरू कति चाहिँ जेनजी युवाहरूको हितमा र कति जनहितको मुद्दाहरू तपाईँहरूले उठाउने योजना बनाउनु भएको छ, स्पष्ट पार्नुहोस्।
यो राष्ट्रिय जेनजी नागरिक अभियान स्वतन्त्र, निष्पक्ष र युवा मैत्री अभियान हो। यो अभियान आवाजविहीनहरूको आवाज भन्न चाहन्छ। यो अभियान गरिब निमुखाहरूको आवाज भन्न चाहन्छ। यो अभियान भ्रष्टाचार विरोधी अभियान भन्न चाहन्छ। यो अभियान सरकारका नालायकी काम, गलत प्रवृत्ति, दम्भलाई सच्याउनका लागि र त्यसका विरुद्धको अभियान भन्न चाहन्छ। यो अभियान 94 लाख जेनजीहरूको आशा भरोसाको केन्द्र बन्न चाहन्छ। नेपो किड्स, नेपो बेबो अभियानका विरुद्धमा यो अभियान लाग्न चाहन्छ। हिजो भनिएन, हिजो सुदन गुरुङ र बालेन्द्र शाह बालेनहरू भाद्र 23-24 के भन्दै थिए भन्दाखेरिमा चाहिँ हुने खानेका लागि एउटा, नहुनेका लागि अर्को, धनी र गरिब बिचको ठुलो खाडल छ। आज गरिब नेपालीका छोराछोरी खाडीमा गएर बेल्च्याने स्थिति, आज हुने खाने नेताका छोराछोरी विदेशका महँगो स्कुलमा। यस्तो पनि देश हुन्छ भन्नेहरू आज रातारात तोलाका तोला, आज
कहाँ किलोमा सुन्छ, किलोमा अहिलेको मन्त्रीज्यूहरूको त युवा मन्त्रीज्यूहरूको त झन्
हो किलोका किलो, फ्ल्याटका फ्ल्याट, गाडीका गाडी, विदेशमा ब्याङ्कमा कति कति। अनि यिनीहरूले चाहिँ लाज लाग्दैन तपाईँलाई त्यो नेपो किड्स अभियान भन्न? हिजोका दिनमा त्यो नेपोटिजमको कुरा गर्न तपाईँलाई लाज लाग्दैन? सत्ता बाहिर हुँदा जे पनि भन्ने, अनि सत्तामा आएपछि आफै त्यसका मतियार बन्ने। अनि यिनीहरूले चाहिँ नेपो किड्सका बारेमा बोलिदिने अरे कि, अनि हामीले पत्याइदिनु पर्ने, अनि तल चाहिँ लास र दासहरूले तल ताली पिट्ने। तर संसदमा त्यस्तै छ, बाहिर त्यस्तै छ।
भनेपछि पुरानै पार्टीहरूको प्रवृत्ति रासोपामा पनि सुरु भएको यहाँको मूल्याङ्कन हो।
पुराना भन्दा अझ निम्न देखिरहेको छु मैले चाहिँ। अहिले हेर्नुहोस् त, ती नयाँ भनिएका रासपाका हुन् कि ती घन्टीका के का ती समर्थक हुन् होइन? हेर्नुहोस् त कस्ता तुच्छ स्तरका निम्न स्तर, यिनीहरूसँग न राजनीति चेत छ, न यिनीहरूसँग वैचारिक चेत छ होइन? पुरै एउटा अराजक तरिकाले, अनुशासनहीन तरिकाले चेली बेटीहरूमाथि होइन एकदम अग्रज दिग्गजहरूमाथि गाली गरिरहेका छन्, मुख छोडिरहेका छन्।
विगतको एमालेको साइबर सेना र अरिङ्गालको गोलाहरू भन्दा पनि खतरनाक भन्न खोज्नु भएको
यो डेन्जर देखियो। फेरि यो सिकाउने चाहिँ फेरि पुरानैहरू नै, फेरि हिजोका दिनमा एमालेहरूले माओवादीहरूले खुल्याउने क्रममा, माओवादीहरूले काङ्ग्रेसले खुल्याउने क्रममा र एक आपसमा यिनीहरूलाई खुल्याउने क्रममा जसरी त्यहाँबाट अराजकता सुरु भयो, अनुशासनहीनता सुरु भयो, पुरानाहरूले त्यो गरेको एकअर्कालाई जसरी प्रहार गरे नि साइबर सेनाका नाममा यो या त्यो बहानामा हो, त्यो नयाँहरूले सिके। अहिले तिनीहरू अझ निर्मम ढङ्गले अझ अराजकता। हेर्नुहोस्, हाम्रो समाज र हाम्रा युवाहरू दुनियाँकै के कुनै पनि देशमा छैन, यो पृथ्वीमा भएका देशमा सबैभन्दा बढी बङ्गलादेश, श्रीलङ्का जुन उच्छृङ्खल अराजक भनिएका देश, तीभन्दा नि एकदम तल्लो स्तरमा नेपाली समाज पुगिसक्यो। यसले हाम्रो समाजलाई कहाँ पुगाउँछ? फेरि समाजमा दण्डहीनता, समाजमा अराजकता, अनुशासनहीनता भयो भने के हुन्छ देशमा? कसैले बुझेको छ?
दुई दिनमै पुरै विध्वंस भएको अवस्था थियो। भनेपछि अहिले भारतमा जुन एउटा राष्ट्रिय कक्रोच पार्टीको जुन डिजिटल्ली आएर अहिले जन्तर मन्तरमा तपाईँले देखिहाल्नुभयो 3 दिन अगाडि जुन किसिमले चाहिँ युवाहरूले सरकारको विरोधमा, सिस्टमको विरोधमा उत्रिएको अवस्था भनेपछि नेपालमा पनि जुनसुकै बेला यो सरकारले राम्रो काम गर्न सकेन फेरि अर्को विद्रोह हुन सक्छ भन्ने यहाँको मूल्याङ्कन हो।
कक्रोच पार्टी, यो सरकारले अर्को विद्रोह जन्माइराखेको छ कि अर्को विद्रोह बनिराखेको छ कि यो सरकारले जन्माइराखेको छ।
यो सरकारले जन्माइरहेछ विद्रोह।
किन भन्दाखेरिमा यो सरकारले सुकुम्बासी उठीबास गर्यो, त्यो पक्ष विद्रोहका लागि तयार भइसक्यो।
यो त सुकुम्बासी त 12 लाख भएको परिवार भएको अवस्था छ अझै, यो त सुरुवातको क्रममा मात्रै काठमाडौँबाट हटाएको, यो त अब निरन्तर यो बर्खापछि त सबै सुकुम्बासीलाई यो जुन अर्को ऐलानी जग्गाहरूमा बसेको सबैलाई हटाउने भन्ने सरकारको अभियान तपाईँले सुन्नुभएको छैन?
त्यही त क्या, यो सरकारले धेरै माथि अपमान गरिरहेको छ, धेरै माथि दमन गरिरहेको छ, सत्ता र शक्तिका बन्दुकहरू देखाइरहेको छ। र यो बालेन्द्र सरकारको निर्णय, बालेन्द्र सरकारका गतिविधिले नै अर्को विद्रोहको जन्म दिइरहेको छ र त्यो विद्रोहको सुरुवात हुन खोजिरहेको छ। यिनीहरूले छिट्टै अर्को विद्रोहको बीजारोपण गर्दैछन्। यिनीहरूका शैलीहरू, प्रवृत्तिहरू, ढङ्गहरू, कामहरू नबदल्ने हो भनेपछिमा देशले फेरि अर्को डरलाग्दो विद्रोह भोग्दैछ। त्यो भनेको राम्रो सङ्केत होइन। देश खरानी भइसक्यो, अब त्यो खरानीलाई, त्यो खरानी
अब नयाँ नयाँ खरानी ग्याङ उत्पादन हुन्छ भन्न खोज्नुभएको तपाईँले फेरि।
अवश्य त्यही हो। हेर्नुहोस् त, यस्तो यस्तो दण्डहीनताको अवस्था छ, यस्तो अराजकताको स्थिति छ, खै यसलाई सिस्टममा, विधिमा, थितिमा ल्याएको? यो म भनिदिनुहोस् मलाई 71 दिनमा यो सरकारले बसाएको विधि के हो, थिति के हो, कानुन के हो, प्रणाली के हो, के हो के म बुझ्न सकिराखेको छैन।
अजयजी, सरकार बनेको 2 दिनभित्रै जरुरी पक्राउ पुर्जी जाहेर गरेर तपाईँहरूले उठाएका मुद्दाका हत्याराहरू जेनजी विद्रोहको दौरानको हत्याराहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिए त देखिहाल्नुभयो तपाईँले।
म
कारागार चलान गरेको, तर केपी शर्मा ओलीज्यूको स्वास्थ्य खराब भएको बेलामा त हस्पिटलमै बिताउनु भयो करिब 2 हप्ता। उहाँहरूलाई अहिले धरौटीमा छोडिसकेको अवस्था पनि छ। तपाईँले निरन्तर उठाएका मुद्दा, डाक्टर निकोलस भूषालले आमरण अनसन बसेर, तपाईँले आमरण अनसन बसेर जुन सहमतिहरू गर्नुभयो, 10 बुँदे सहमति त प्रधानमन्त्री कार्यालयमा तपाईँले च्याचुत बनाइदिनु भयो।
आहा
त्यतिखेर तपाईँ निकै सार्वजनिक चर्चाको विषयवस्तु। अनि यो भ्रष्टाचारीहरूलाई छानबिन गर्ने भन्ने एउटा समिति पनि बनाएको छ क्या सरकारले, पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको।
अनि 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 अनि
के छ तपाईँले भ्रष्टाचारीहरूलाई पाता फर्काउने नै भयो त?
त्यो समितिले चाहिँ अहिलेको सरकार र मन्त्रीलाई चाहिँ छानबिन नगर्ने अरे, अनि अरूमाथि छानबिन गर्ने अरे कि।
के लाग्छ तपाईँलाई?
मैले सुरुमा प्रधानमन्त्रीलाई के चुनौती दिएको थिएँ भन्दाखेरि, प्रधानमन्त्रीज्यू सम्पत्ति शुद्धिकरण गर्ने हो भने तपाईँबाट सुरु गरौँ, तपाईँका मन्त्रीबाट सुरु गरौँ, तपाईँका सांसदबाट सुरु गरौँ, तपाईँका स्वकीय सचिवबाट सुरु गरौँ। पहिले आफू क्लियर भएपछि अरूमाथि कारबाहीका डन्डाहरू बसाउन सकिन्छ।
भनेपछि अहिले शक्तिमा रहेकाहरूको कसै पनि छानबिन नगर्ने भन्न खोज्नुभयो उहाँहरूले।
आफू उहाँ शक्तिमा रहेका अहिलेका मन्त्रीलाई त्यो सम्पत्ति शुद्धिकरणले नछुने अरे, सेनालाई पनि नछुने अरे, न्यायाधीशलाई पनि नछुने अरे,
रोइलो छ पूर्व प्रधान न्यायाधीशहरूको रोइलो, हाम्रो सम्पत्ति छानबिन गर्न पाइँदैन भनेर आवाज उठाइराख्नु भएको छ।
अनि के अरे अरूमाथि चाहिँ छानबिन नगर्ने अरे, अनि अरूमाथि चाहिँ कारबाहीका डन्डाहरू बसाउने।
हेर्नुहोस् त,
यो कस्तो खालको सुशासन हो, कस्तो खालको प्रणाली बसाउन खोज्नु भएको हो? अनि कसैलाई चाहिँ जेलभित्र हुलेर कसैलाई प्रहरी लगाएर चाहिँ भाटा हानेर के देश बन्छ सोचेका छन् यिनीहरूले? दुनियाँमा कुनै पनि देश यसरी बन्न सक्दैनन्। देश बनाउनका लागि सबै पक्षको स्वामित्व हुनुपर्छ, अपनत्व हुनुपर्छ, लाभ हुनुपर्छ र सबैलाई सहमति लिन सक्नुपर्छ। एउटा पक्षलाई बाहिर राखेर कस्तो हुन्छ थाहा छ? 10 वर्ष जनयुद्ध कति बेहोरो देशले, मधेस आन्दोलनमा कति बेहोरो देशले, जेनजी आन्दोलनमा कति बेहोरो, अर्को पक्षलाई देखाइदिन्छु भन्ने नाममा यस्तो भएको। फेरि पनि त्यही प्रवृत्ति दोहोऱ्याउने उहाँहरूले चाहिँ। अघि तपाईँले भन्नुभयो हामी त्यो कुरालाई स्यालुट गर्न चाहन्छौँ। हिजोका हाम्रा भाइ बहिनीका हत्याराहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हामी त्यति बेलादेखि नै बोलिरहेका छौँ। तर यिनीहरूले कति कमजोर खालको अभियोजन गरेका, कति हतारमा, कति हताशमा।
पहिल्यै राम्रो अनुसन्धान गरेर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्रिनु पर्छ भन्ने तपाईँको भनाइ हो।
अनि मानवाधिकार आयोगले त भनिसक्यो त, रमेश लेखक र केपी ओलीलाई पक्राउ गर्न कानुन नै छैन, कानुन बनाऊ भनिसक्यो त।
यिनीहरूले हतारमा गरेको भएर यस्तो अवस्था।
अनि नभएको कानुनमा ल्याएर मान्छेलाई 2 दिनभित्र हुलेर चाहिँ अड्काएर चाहिँ बाहिर वाइ गर्ने, आखिर के पाए? न्याय पीडितले न्याय पायो कि के अरे हाम्रा शहीदले कसले न्याय पायो हो? अनि हामी ताली पिटेर बसिदिनु पर्ने।
हेर्नुहोस् त, विगतमा उहाँ गृहमन्त्रीज्यू सोफामै रातभरि नसुती नसुतिकन सोफामै ढल्केर पनि निरन्तर चाहिँ आफ्नो कार्यभार सम्हालेको अवस्था थियो। अब फेरि त्यो मौका प्राप्त गर्नुभयो भने उहाँ फेरि सोफामै सुतेर नै निरन्तर फेरि कार्यव्यस्तता हुनुहुन्छ होला मेरो विचारमा।
त्यस्ता हाम्रो देशमा त्यस्ता खरानी घस्ने जोगीहरू धेरै आएका हुन्, खाना
भनेपछि नयाँ जोगीले खरानी घस्छ भन्नु खोज्नु भएको हो।
त्यस्ता जोगीहरू धेरै आएका हुन् होइन। उहाँले चाहिँ जसरी उदार देखाएर चाहिँ म देशका लागि काम गर्छु, यहीँ सुत्छु खान्छु भन्ने कुरा एक प्रकारले राम्रो पनि होला होइन।
अनि महावीर पुन्जीले नै आफ्नो भात पकाएर खानुहुन्थ्यो त मन्त्रालयभित्रै।
तर जनताले के परिणाम पायो भन्ने कुरा हो नि त। जनताले के पायो भन्ने कुरा हो के भोट दिने जनताले, यो देशका नागरिकले के पाए भन्ने कुरा त हुनु पर्यो नि त। उहाँहरूको त्यहाँ सुतेर चाहिँ देश कति परिवर्तन भयो, देशमा कति शान्ति सुरक्षा अमचन भयो, देशमा कति हत्या हिंसा बलात्कारका अन्त्य भए, कति देशमा दण्डहीनताको अन्त्य भयो, कति सामाजिक न्याय भयो भन्ने कुरा त्यसरी त जाँच गरौँ त, हेरौँ तथ्यमा हेरौँ त कति भयो भन्ने। तथ्यमा केही पनि छैन नि। बाहिर चाहिँ दुई चारवटा मिडियालाई किनेर पैसा दिएर चाहिँ अनि प्रचारबाजी गर्ने तरिकाले चाहिँ देश बन्दैन र कामले सार्थकता पाउँदैन भन्ने कुरा हो।
अब तपाईँले राष्ट्रिय मानवाधिकारको प्रतिवेदनको कुरा पनि उठाउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले करिब 17 जना त रासोपाको सांसदहरूलाई 24 गते र 23 गतेको घटनाको दोषी देखाएको अवस्था छ र त्यसको साथसाथै सुरक्षा अङ्गका प्रमुखहरू लगायत जेनजी अगुवाहरूलाई समेत गरेको भए 4 दर्जनलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर सिफारिस गरेको अवस्था। हेर्नुहोस्, विगतमा माओवादी विद्रोहको दौरान कर्णेल कुमार लामाले बढी शक्तिको प्रयोग गर्नुभयो भनेर राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन दिँदाखेरि बेलायतमा श्रीमती भेट्दाखेरि उनलाई बेलायत सरकारले नै करिब 1 वर्ष नजरबन्दमा राखेको अवस्था थियो। के अब यो 4 दर्जन व्यक्तिहरू जसलाई राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर भनेको छन्, यिनलाई विदेशमा अब समाउनै नै भयो नि त। के छ, के माग छ तपाईँको? समाउनै पर्छ भन्ने माग छ कि स्वदेशमा यिनलाई अनुसन्धान गरेर कारवाही चलाउनु पर्छ भन्ने तपाईँको माग हो?
एउटा कुरा के छ भन्दाखेरिमा होइन, मानव अधिकार आयोगको प्रतिवेदन आयो, यी राजसभाका सांसदहरू तपाईँलाई थाहा छ, यिनीहरूलाई राति निन्द्रा लाग्न छोडिसकेका छ, बरबराउन थालेका छन्, बौलाउन थालेका छन्।
सपनाैमा बरबराउन थालेका छन्।
अब यिनीहरू जङ्गल पस्न मात्र मानव अधिकार आयोगले यिनीहरूलाई हिरासतमा हाल, जेलमा हाल भनेर भनेको छैन कि मानव अधिकार आयोगले के भनेको भन्दाखेरिमा भाद्र 23 र 24 गतेको आन्दोलनमा यिनीहरूको भूमिका शङ्कास्पद छ, यिनीहरूको सीसीटीभी फुटेजहरू जलाउनेमा देखिन्छन्, मास भड्काउनेमा देखिन्छन्, यिनीहरूले थुप्रै खालको इन्फ्लुएन्स गरेका छन्, अनुसन्धान गर भनेको छ। यिनीहरू बौलाउन थालिसके, पार्टी कार्यालयमा लेखेको मानव अधिकार आयोगको प्रतिवेदन भनिसके। गौरीबहादुर कार्कीको एउटा सरकारले बनाएको आयोगको प्रतिवेदन आउँदाखेरिमा त्यो दुनियाँकै उत्कृष्ट प्रतिवेदन भयो, त्यसलाई उनीहरूले भगवान ठाने। अनि एउटा हाम्रो संविधानले दिएको संवैधानिक आयोगको प्रतिवेदन आउँदाखेरिमा र यिनीहरूमाथि शङ्का छ, अनुसन्धान गर भनेर भनिरहँदा त्यो पार्टी कार्यालयमा लेखेको प्रतिवेदन भइदिनु पर्ने र यिनीहरू चाहिँ बौलाउन थालिसके। र यो देशमा साँच्चीकै मानव अधिकार सुनिश्चित गर्ने हो भने मानव अधिकार आयोगले धेरै कुरा त बाहिर ल्याउन सकेन, कति कुरा सत्ता र शक्तिको छायामा परे, जति कुरा ल्याएको छ तथ्यपरक छन्, यथोचित छन्, न्यायोचित छन्, त्यो कुरालाई सरकारले तत्काल कार्यान्वयनमा लैजानुपर्छ। यदि यो सरकारले मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाँदैन भने यो देश अहिले ग्रे लिस्टमा छ होइन, अब ब्ल्याक लिस्टमा जानबाट दुनियाँको कुनै पनि शक्तिले रोक्न सक्दैन।
अजय सोडारीजी, हामी कार्यक्रमको करिब अन्तमा आइसकेको अवस्था छ। अब तपाईँको भित्रदेखिको जुन विद्रोह ज्वाला देश र जनताको हितको लागि, युवाको हितको लागि काम गर्छु भनेर तपाईँ विदेशमा त्यति राम्रो रोजगारीको अवसर छोडेर नेपाल आउनुभएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कानुनी राज्यको पालना, सुशासनको अभिवृद्धि, भ्रष्टाचारको न्यूनीकरण र चुस्त डेलिभरी दिनको लागि के कस्तो सुझाव दिन चाहनुहुन्छ एज अ जेनजीको अगुवाको हिसाबले?
पहिलो कुरा त म प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि, प्रधानमन्त्रीज्यू तपाईँलाई जनताले र देशले चिन्यो, तर तपाईँले अहिलेसम्म जनता र देशलाई चिन्नै सक्नु भएन क्या। छिटो चिन्नुहोस्, तपाईँ देश र जनतालाई चिन्न तपाईँले ढिलो गर्नुभयो भने नि त्यसको ठुलो मूल्य चुकाउनुपर्छ।
71 दिन भइसक्यो, अहिलेसम्म तपाईँले जनतालाई पनि चिन्न सक्नु भएको छैन, देशलाई पनि चिन्न सक्नु भएको छैन। जतिखेर चिन्नुहुन्छ नि समय ढिला भइसकेको हुन्छ। त्यसैले चाहिँ यो ऐतिहासिक अवसरलाई नगुमाउनुहोस्। अझै पनि जनता आशावादी छन् तपाईँहरूबाट। अझै पनि जनताहरू पुराना शासकहरूका शैली, प्रवृत्ति, ढङ्ग र नालायकहरू जनता सुन्न तयार छैनन्। तपाईँलाई सनकको भरमा कसैलाई देखाइदिने नाममा कसैलाई जेलभित्र भुलेर देशले निकास पाउँदैन। तपाईँहरू कुनै 71 दिनका लागि प्रधानमन्त्री बन्नुभएको होइन, जनताले त्यो जनादेश दिएका होइन। तपाईँलाई 5 वर्षको म्यान्डेट छ। तपाईँहरूसँग जोस त छ तर होस छँदै छैन क्या। होस निकालेर काम गर्नुहोस्
हस् हस् अजयजी, तपाईँले हाम्रा दर्शक दीर्घालाई तपाईँले आफ्नो ज्ञान अनुभवको आधारमा जुन किसिमले सकारात्मक सन्देशहरू दिनुभयो त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, हामी फेरि पनि भेट्नेछौँ।